नमस्कार सम्पूर्ण विश्वभर छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा शुभचिन्तकहरू, घर परिवार सबै साथीहरू, म अहिले कोरियाबाट लाइभ गरिरहेको छु। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यहाँहरूको समय सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यहाँहरूले जति पनि मेसेज गर्नुभएको छ त्यसको मेसेज मैले दिइरहने छु र यहाँहरू जहाँ पनि जसरी पनि हुनुहुन्छ एकदमै स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यहाँहरूको सुखमय जीवनको लागि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको बिदाको दिन म प्रवासमा रहे पनि कोरियाबाट फेन्तेक सहरबाट यहाँहरू समक्ष मैले केही शुभकामना सन्देशहरू लिएर आएको छु। यहाँहरू पनि कहाँ कसरी हुनुहुन्छ, यहाँको समय सुख रहोस्, समृद्ध रहोस्। हामी आफ्नो घर परिवार लगायत साथीभाइहरूमा शुभकामना बाँड्दै आज वैशाख 1 गते नेपाललाई सम्झिँदै हामीले जहाँ रहे पनि आफ्नो देशको लागि केही सहयोग गरौँ, योगदान गरौँ र आफ्नो जीवनमा पनि केही परिवर्तन गरेर नयाँ वर्ष 2076 मात्रै होइन, जति पनि हाम्रो जीवनकालभरि नै हामीले चाहिँ आफ्नो देशको लागि, आफ्नो जीवनको लागि र यो धरती माताको लागि हामीले केही न केही गरेर हामी अगाडि बढौँ भन्ने शुभकामना सन्देश रहेको छ। जति पनि यस भिडियोमा हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, सम्पूर्णलाई म चाहिँ एकचोटि सलाम गर्न चाहन्छु, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जति पनि हुनुहुन्छ, हामी आज साथीभाइहरू छौँ यहाँ। आज हामी मौसम पनि धेरै राम्रो छ, एकदमै हावा पनि चलिराखेको छ, तैपनि जाडोले अलिअलि विशेषै छ। त्यही पनि हामी आज नयाँ वर्ष नेपालको वैशाख 1 गतेलाई सम्झिँदै यहाँ जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ, कोरियामा रहनुहुने, विभिन्न देशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै सम्झना गर्न चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको नयाँ वर्ष पनि सुखमय बितोस् र नेपालमा हुनुहुने मेरा साथीभाइहरू, घर परिवार, आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, सम्पूर्णको आशीर्वाद, माया, सद्भावले गर्दा आजसम्म सकुशल बाँच्न पाइएको छ, जीवनको लागि अगाडि बढ्न पाइएको छ। यसरी नै आगामी दिनहरू, जीवनका भविष्यहरू, बाटाहरू यसरी नै सफलताको रूपमा अगाडि बढ्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूको पनि जीवन, जति पनि मेरा दाजुभाइ, इष्टमित्र, नेपाली साथीभाइहरू जहाँ जसरी हुनुहुन्छ, मैले मेरो फेसबुकमा हुनुहुने नचिन्ने अथवा अपरिचित मित्रहरू पनि जति पनि हुनुहुन्छ, सम्पूर्ण देशभरिका नेपाली दाजुभाइहरू र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म नयाँ वर्षको शुभकामना सहित यहाँहरूको जीवन उत्तरोत्तर प्रगति, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो दाजुभाइहरू पनि साथीभाइहरू नै हुनुहुन्छ। यहाँ हाम्रो सबै साथीभाइहरू बिचमा आज हामी नयाँ वर्ष मनाउने, केही समय रमाइलो पनि गर्ने र यहाँको विभिन्न ठाउँहरू घुम्दै हामीले चाहिँ आजको दिनलाई मनाउने कार्यक्रम रहेको छ। हामी भर्खरै यहाँ जम्मा भएका छौँ। बिस्तारै हाम्रो चाहिँ गन्तव्य सुरु हुनेछ। अब केही समय आज पानी पनि परेको थियो बिहान, अहिले चाहिँ घाम लागिरहेको छ। निकै न्यानो शीतल मौसम पनि छ, एकदमै रमाइलो भइरहेको छ। तपाईँहरू पनि जहाँ जसरी हुनुहुन्छ आफ्नो तरिकाले एकदम स्वस्थ मस्त रहनुहोस्। धेरै धेरै प्रगति र शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। मेरो साथीभाइहरूको पनि सन्देश लिन चाहन्छु। हाम्रो आदरणीय दाजु यम श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म सल्युट गर्दै छोटो शुभकामना सन्देश राख्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
सलाम सलाम छ सम्पूर्णलाई नेपाली दाजुभाइ दिदीबहिनी सलाम गर्न चाहन्छु।
दुई शब्दको शुभकामना, नयाँ वर्षको शुभकामना दिनको लागि।
हार्दिक नमस्कार, नमन। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण राष्ट्रप्रेमी मनहरूमा, नेपाली जनहरूमा नयाँ वर्ष 2076 सालको सुखद उपलक्ष्यमा यहाँहरू सम्पूर्णको परिवारहरूमा खुसी आओस्, समृद्धि आओस् भन्ने शुभकामना दिन चाहन्छु।
76 सालको
तपाईँहरूको नयाँ वर्ष एकदमै सफल रहोस्, सुखद रहोस्, फलोस् फुलोस्, एकदमै हर्षोल्लासको साथ बितोस्। 75 सालमा जे जस्ता भएका गल्ती कमजोरीहरूलाई सच्याएर 76 सालमा चाहिँ नयाँ जिन्दगीहरू चाहिँ नयाँ तरिकाले, एकदम व्यवस्थित तरिकाले चाहिँ सफल तरिकाले चाहिँ बिताउनु होला भन्ने चाहिँ तपाईँहरूलाई कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु। हाम्रो एकदमै मिलनसार, हामीलाई धेरैमा साथ दिनुहुने हाम्रो अग्रज दाजु हुनुहुन्थ्यो यम श्रेष्ठ। उहाँ चाहिँ यस राजकोट अस्पताल निर्माण अभियानका कोरियाका संयोजक पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले चाहिँ झन्डै 50 लाखको हाराहारीमा सङ्कलन गरेर नेपालमा पठाउन तयारी गरिरहेका छौँ। उहाँ हाम्रो धेरै नै अग्रज व्यक्तित्व हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छौँ। अब हामी धेरै लामो समय लाइभ नगरिकन यहाँहरू सम्पूर्ण जति पनि हेरिरहनु भएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक नमन, नयाँ वर्षको शुभकामना व्यक्त गर्दै हाम्रो लाइभ बिदा गर्न चाहन्छु। यहाँहरूको समय एकदमै राम्रो बितोस्, सुखद रहोस्, सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई। मेरो साथीभाइहरूलाई यहाँ फोटो सेसन चलिराखेको छ। गुरु सर छोटो छोटो है, छोटो
एकछिन एकछिन सर, पाउनु न, उहाँ फोटो खिच्दैछ।
छोटो चाहिँ शुभकामना।
हेलो नमस्ते सम्पूर्णलाई। देश तथा विदेशमा छरिएर हेर्नुहुने हाम्रो
तपाईँको
जति पनि हुनुहुन्छ, यसरी दिउँ, सम्पूर्णलाई नमस्कार।
यतिकै दुई भाइ सँगै दिउँ हामी। सम्पूर्णमा नमस्कार।
जति पनि हेर्दै हुनुहुन्छ सबैलाई अहिले नयाँ वर्ष 2076 सालको पावन अवसरमा सुख शान्ति समृद्धि तथा सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जति पनि हुनुहुन्छ मस्त
जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्,
मस्त रहनुहोस्,
रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ सधैँ सकारात्मक।
सकारात्मक सोच्नुहोस्।
सम्पूर्णमा धेरै धेरै धन्यवाद अनि हार्दिक स्वागत पनि गर्न चाहन्छौँ, किनकि हामी यो लाइभमा प्रत्यक्ष हो अब नयाँ वर्षको सुरुवातमा छौँ
स्वागत, नयाँ वर्षको लागि स्वागत
स्वागत पनि हो।
हामी, स्वागत पनि सम्पूर्णमा।
स्वागत पनि छ।
पुरानो वर्षलाई बिदाई।
सकारात्मक सोचसँगै है हामी अब 2075 साल जे जस्तो अवस्थामा बित्यो, जस्तो राम्रो अथवा नराम्रो विभिन्न भयो होला,
बित्यो।
बित्यो भने त्योभन्दा सफलता आउँदैन नि, सफलता।
त्यो किसिमको अलिक गोजी हाल्यो कि चर्छ भनेर
भन्नुहोस् न, भन्नुहोस् न, बाँकी सकिएकै छैन। अनि हाम्रो विज्ञान सरले केही बोल्न खोज्नु भएको छ, केही कुरा बोल्न खोज्नु भएको छ।
हात चल्छ भनेर।
कृष्ण सरले आफ्नो सूत्र लाएर हामीलाई लाइभमा ल्याइसक्नु भएको छ, एकदमै रमाइलो भएको छ। हामी यति बेला यो
यो
यहाँको वातावरणहरू पनि देखाइदिनु होला।
दक्षिण कोरियाको फेन्टेक स्टेसनमा छौँ। फेन्टेक स्टेसनको एके प्लाजाको माथिपट्टि धेरै रमाइलो भइरहेको छ। मन्द मन्द हावा पनि चलिरहेको छ, चिसो चिसो
मन्दै हो यो हावा, मन्द नै हो।
मन्दै हो। यता यति रमाइलो छ, कोरियन नानी पुच्चेहरू यसरी गेम खेलिरहनु भएको छ। यो हाँस जस्तो छ, यसो हेर्दाखेरि धेरै रमाइलो भइरहेछ। निलो कोटमा त चम्किँदो रहेछ त। सम्पूर्ण यो लाइभ प्रत्यक्ष प्रसारण हेर्नुहुने फेरि पनि स्वागत छ। यस नव वर्ष 2076 को पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना सहित सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2075मा पुरा हुन नसकेका कामहरू सबै 76मा
गोजीमा दम छैन।
सफल हुन्।
पुरा हुन्, सफल रहन्, सकारात्मक सोच सधैँ
टिकटक भने हो, गोजीमा दम छैन।
टिकटक बनाऊ न त ल,
विकसित हुँदै जाओस्, एकदमै शुभकामना छ।
टिकटक बनाऊ न।
धेरै राम्रो बनोस्,
गर एउटा गर।
के गीतमा बनाऊ, के गीतमा बनाऊ?
सुखमय बनोस्, खुसीमय बनोस् तपाईँहरूको यो नव वर्ष
म खोज्छु है।
यो एउटाले कमेन्ट गरेको छ नि
2076।
राम्रो के नयाँ वर्षको आखिरी
धेरै दाईहरू हुनुहुन्छ, हामी रमाइलो गरिरहेका छौँ।
गाइदियो।
गाइदियो, त्यो गाई पनि लगाएर
स्ट्याटस अपडेट गरेर नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नुभन्दा यसरी लाइभ प्रत्यक्ष प्रसारणबाटै शुभकामना आदान प्रदान गरौँ भन्ने एउटा उद्देश्य राखेर हाम्रो कृष्ण सरले लाइभ बस्नु भएको छ। उहाँकै मोबाइलबाट यति बेला हामी शुभकामना आदान प्रदान गरिरहेका छौँ। देश विदेश जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। जहाँ रहेर पनि यो लाइभ प्रत्यक्ष प्रसारणलाई हेरिदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हजुरको नयाँ वर्ष एकदम सुखमय रहोस्, एकदमै सोचे भन्दा पनि एकदमै राम्रो बनोस्, सकारात्मक सोचको विकास हुँदै जाओस् अझै पनि। यहाँ सबैजना हुनुहुन्छ। कृष्ण सरले फेरि केही भन्नुहुन्छ?
धन्यवाद सबैलाई हेरिदिनु भएकोमा। फेरि पनि यहाँहरूको मेसेजहरू, यहाँहरूको शुभकामनाहरू म फेरि उत्तर दिँदै जानेछु।
गीत खोज्नु त तपाईँले।
सम्पूर्णले हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।
हाम्रो प्रेमराज सर पनि हुनुहुन्छ, हेरिरहनु भएको छ।
आजको दिन एकदमै सुखद रहोस्।
प्रेमराज सरलाई स्वागत छ।
हाम्रो प्रेमराज सर हिजो भेट्नुभएको होइन,
हिजो आउनु भएको थियो।
आज भेट्न पाइएन, कहाँ हुनुहुन्छ? एकदम चाहिँ नयाँ वर्ष राम्रोसँग मनाउनु होला प्रेमराज सर भन्दै अब हामी केही समयको लागि बिदा हुन चाहन्छौँ।
हावा धेरै चलिरहेको
जति पनि हेरिदिनु भयो सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। भन्दै bye bye, happy new year सबैलाई।
कमेन्ट पढौँ भनेर यसो क्लिक गर्छु, आउँदै आउनु ए त्यही रहेछ क्या। कमेन्ट पढौँ न, कमेन्ट ए।